Hello guys, welcome back to my YouTube channel. So सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। म चाहिँ अहिले काठमाडौँ आइसकेँ न्यू दिल्लीबाट। हिजो बेलुका मात्रै आइपुगेँ। अहिले चाहिँ काठमाडौँ म यहाँ छठमा छु है, मेरो छठमा इन्ट्रो बनाइरहेको छु। अनि न्यू दिल्लीबाट अस्ति हिँडेर अनि हिजो मात्रै काठमाडौँ आइपुग्यो। सात साँझ परिरहेछ, निकै जाडो रहेछ काठमाडौँतिर। न्यू दिल्लीतिर चाहिँ निकै गर्मी गर्मी थियो। सो अनि म चाहिँ काठमाडौँ आइसकेँ। न्यू दिल्लीबाट कसरी काठमाडौँ आएँ भनेर हल्का ट्राभल भ्लग्सहरू बनाएको छु। अनि अस्तिको पनि भिडियोमा डिटेल्स जानकारी दिनै पाएन, काठमाडौँदेखि न्यू दिल्ली जाँदा कति टिकट भाडा लाग्छ, कसरी टिकट काट्ने, कहाँ काट्ने भनेर खासमा डिटेल्स दिनै पाइनँ भिडियोमा। योचोटि चाहिँ डिटेल्समा छ। र योचोटि चाहिँ मेरो यात्रा कस्तो छ भने न्यू दिल्लीदेखि सुनौली बोर्डरसम्म बसमा र त्यस पछाडि वारी तरेर भैरहवाबाट प्लेनमा यात्रा गरेको छु काठमाडौँसम्मको। र कुन बेटर हुन्छ, डाइरेक्ट बसमा न्यू दिल्लीदेखि काठमाडौँको डाइरेक्ट बसमा बेटर हुन्छ कि बिचसम्म आएर फेरि चेन्ज गरेर बेटर हुन्छ, त्यसको बारेमा पनि म यही भिडियोमा हजुरहरूलाई डिटेल्समा जानकारी दिन्छु। र बस चेन्ज गरेर आउँदा पनि अप्सन त छ, तर कुन चाहिँ ठिक हुन्छ र टिकट कुनमा तपाईँलाई चिप पर्छ, कुनमा एक्सपेन्सिभ पर्छ भनेर भिडियोमा म डिटेल्समा जानकारी दिन्छु। र धेरै नबोलिकन रात पनि परिसक्यो, यो इन्ट्रो यहीँ बन्द गर्छु र तपाईँहरूलाई भिडियोतिरै लान्छु है त गाइस।
यदि तपाईँहरू काठमाडौँबाट न्यू दिल्ली र न्यू दिल्लीबाट सिधै काठमाडौँ यात्रा गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि विशेष हुन सक्छ। तर योभन्दा अगाडि नै यात्रा गरिसक्नु भएको छ भने यहाँहरूलाई यी कुराहरू जानकारी अवश्य हुन सक्छ। तर पहिलोपल्ट यात्रा गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूलाई यो भिडियो मार्फत मैले भोगेको र मैले बुझेको जानकारी पुरा दिएको छु। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। काठमाडौँबाट न्यू दिल्ली सिधै जानको लागि काठमाडौँ स्थित स्वयम्भू चोकमा रहेको नेपाल भारत मैत्री यातायात काउन्टरबाट बसको लागि टिकट लिन सक्नुहुन्छ। बसको टिकट भाडा चाहिँ समय र परिस्थिति अनुसार फरक पर्न सक्छ र काठमाडौँबाट छुटेको बस नेपालको सुनौली बोर्डर हुँदै न्यू दिल्ली करिब 28 देखि 30 घन्टाको समयमा पुग्दछ।
अब न्यू दिल्लीबाट काठमाडौँ आउनको लागि तपाईँले न्यू दिल्ली स्थित रहेको सरोजनी मार्केट नजिकै रहेको सरोजनी नगरमा गएर नेपाल आउने बसको टिकट लिन सक्नुहुन्छ। मैले पनि सोही स्थानबाट सुनौली बोर्डरसम्मको टिकट लिएको थिएँ, तर सुनौली बोर्डर पार गरेर नेपाल प्रवेश गरेपछि भैरहवा एयरपोर्टबाट सिधै काठमाडौँ आएको थिएँ। यदि तपाईँ पनि छिटो यात्रा र सरल यात्रा गर्न चाहनुहुन्छ भने नेपाल प्रवेश गरेपछि प्लेनमा नै यात्रा गर्नु सजिलो हुन्छ, किनकि बसको यात्राभन्दा थोरै मात्र प्लेनमा भाडा महँगो पर्न जान्छ र बसमा यात्रा गर्दा पुरा एक दिन वा एक रात लाग्ने गर्दछ। तर प्लेनको भाडा केही रुपैयाँ महँगो भए पनि छिटो र सरल अवश्य हुन्छ। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भयो र मैले दिएको जानकारी यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला।